मिन्नासान ओहायो गोजाइमास। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईँहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहोला। र यदि तपाईँले जापानी भाषाको मिन्ना नो निहोङ्गोको लेसन वाइज स्टडी गर्दै हुनुहुन्छ भने तपाईँले कुनै पनि लेसन चाहिँ पढ्नु अगाडि तपाईँले अनिवार्य ग्रामर बुझेको हुनुपर्नेछ र ग्रामर बुझ्नुभयो भने मात्रै तपाईँले मिन्ना नो निहोङ्गो बुकको लेसनहरू रन गर्न सक्नुहुनेछ। र विशेष गरी हामीले बनाएको यो अडियो भिडियोमा ग्रामरहरू चाहिँ डिटेलमा एक्सप्लेनेसन गरिएको छ। त्यसकारण तपाईँले यो ग्रामर भिडियो वाच गरिसकेपछि यो ग्रामर भिडियोसँग सम्बन्धित लेसन पढ्नुभयो भने तपाईँले सजिलैसँगले बुझ्न सक्नुहुनेछ। र आज रहेको छ लेसन 40। र लेसन 40 सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म जानकारी गराउन चाहन्छु, यदि तपाईँ जापान जाने योजना बनाउनु भएको छ अथवा जापानी भाषाको अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गहरूलाई जापान नगइन्जेलसम्म एउटै शुल्कमा हामीले अध्यापन गराउँदै आएका छौँ। अथवा जापानी भाषाको JLPT N5, JLPT N4 level pass नगरिन्जेलसम्म अर्थात् जापान नगइन्जेलसम्म एउटै मात्रामा एउटै शुल्कमा अध्यापन गराइने एकमात्र ठाउँ क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययन गरेर तपाईँले जापान जाने आफ्नो सपनालाई साकार बनाउन सक्नुहुनेछ। र आज रहेको छ लेसन 40। र लेसन 40मा विशेष गरी तपाईँहरूलाई यहाँनिर काको प्रयोग सिकाइएको छ। र योभन्दा अगाडिका लेसनहरूमा तपाईँले काको प्रयोग सेन्टेन्सको अन्तिममा गर्नुहुन्थ्यो, जसले कुनै क्वेसन गरेको है भन्ने कुरा चाहिँ अर्थ दिन्थ्यो। जस्तै सुरुका लेसनहरूमा तपाईँले पढ्नु भएको छ आनाता वा नान साई देशका, आनाता वा नानजिनी ओकिमासका, त्यसै गरी आनाता नो सिगोतो वा नान देशका आदि इत्यादि भनेर अन्तिममा का राखेर क्वेसन गर्नुभएको थियो भने र क्वेसनलाई नै तपाईँले सेन्टेन्समा राख्नु पर्यो भने त्यतिखेर हामीले यो का पार्टिकल को रूपमा पार्टिकलको प्रयोग गर्छौँ र यो काले विशेष गरी संयोजनको भूमिका खेल्छ। फेरि पनि तपाईँलाई बुझ्नमा गाह्रो नहोस् यहाँनिर, ताकि तपाईँले एउटा क्वेसन कसैलाई गर्दै हुनुहुन्छ, जस्तै भोलि साथीको चाहिँ बर्थडे छ अनि बर्थडेमा चाहिँ गिफ्ट के राम्रो हुन्छ भनेर क्वेसन गर्नु पर्यो भने तपाईँ लेख्नुहुन्छ तान्जोबिनो ओमियागे वा नानी गा ई देशका, के चाहिँ राम्रो हुन्छ भनेर तपाईँले यसरी क्वेसन गर्नुभयो। तर तपाईँले यही क्वेसनलाई चाहिँ सेन्टेन्समा राख्नुभयो, जस्तै बर्थडेको गिफ्ट चाहिँ के राम्रो हुन्छ भनेर कुराकानी गर्दैछौँ भनेर भन्नु पर्यो भने यो चाहिँ क्वेसनलाई तपाईँले के गर्नुभयो, कन्जक्सनको रूपमा राख्नुभयो। फेरि पनि हेर्नुहोस्, जस्तै के अरे बर्थडेको गिफ्ट के राम्रो हुन्छ भनेर क्वेसन गर्नु पर्यो भने तपाईँ भन्नुहुन्छ तान्जोबिनो ओमियागे वा नानीगा ई देशका, के राम्रो हुन्छ, यो चाहिँ क्वेसन भयो। तर यही क्वेसनलाई तपाईँले सेन्टेन्स बनाउन चाहनुभयो भने के भन्नुहुन्छ भने बर्थडेको गिफ्ट के राम्रो हुन्छ भनेर हामी कुराकानी गर्दैछौँ भनेर भन्नु पर्यो भने यो क्वेसनलाई के गर्नुभयो, सेन्टेन्समा राख्नुभयो। फेरि पनि अर्को एक्जाम्पल हेर्नुहोस्, जस्तै तपाईँले क्वेसन गर्दाखेरि कस्तो प्रश्न परीक्षामा सोधिन्छ भनेर चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। जस्तै दोन्ना मोन्दाइगा सिकेन्नी देमासका, कस्तो प्रश्न चाहिँ परीक्षामा सोधिन्छ भनेर क्वेसन गर्नुभयो। तर यसैलाई चाहिँ तपाईँले सेन्टेन्समा राख्दाखेरि के हुन्छ भने कस्तो प्रश्न चाहिँ परीक्षामा सोधिन्छ मलाई थाहा छैन भनेर भन्यो भने यो त क्वेसन गरेको होइन, सेन्टेन्स हो। भने एउटा क्वेसनलाई तपाईँले सेन्टेन्समा राख्नुभयो भने त्यो क्वेसनलाई चाहिँ सेन्टेन्समा कसरी राख्ने भन्ने कुरा चाहिँ विशेष गरी यो लेसन 40 को का पार्टिकल अथवा का फर्मको रूपमा सिकाइएको छ। यो का यहाँ आएको पार्टिकल नभएर एउटा फर्मको रूपमा आएको छ। र त्यो हुँदाखेरि जस्तै कस्तो क्वेसन एक्जाममा सोधिन्छ भनेर क्वेसन गर्दाखेरि चाहिँ दोन्ना मोन्दाई गा सिकेन्नी देमासका भनेर क्वेसन गर्नुहुन्छ। तर कस्तो प्रश्न परीक्षामा सोधिन्छ थाहा छैन भनेर चाहिँ भन्नु पर्यो भने दोन्ना मोन्दाई गा सिकेन्नी देरुका वाकारिमासेन भनेर भनिन्छ। अब यो चाहिँ प्रयोग कसरी गर्ने भन्ने कुरा यहाँ डिटेलमा दिएको छ। र सबैभन्दा सुरुमा दिएको छ प्रश्न अथवा इन्ट्रोगेटिभ वाक्यको अन्त्यमा प्रयोग गरिने का फर्मको प्रयोगले सेन्टेन्समा कम्पोनेन्ट संयोजनको पनि कार्य गर्छ। का फर्मको प्रयोग गर्दा तल दिएको संरचना विधि अनुसार गरिन्छ भनिएको छ। तपाईँले भर्बलाई प्रयोग गर्दै हुनुहुन्छ भने भर्ब प्लेन फर्ममा राख्नुहोस्। ई एडजेक्टिभ अथवा इक्युसी प्रयोग गर्दै हुनुहुन्छ भने यी एडजेक्टिभ पनि तपाईले प्लेन फर्ममा राख्नुहोस्। त्यसै गरी ना एडजेक्टिभको प्रयोग गर्दै हुनुहुन्छ भने ना एडजेक्टिभ पनि प्लेन फर्ममा राख्नुहोस् र तपाई नाउनको प्रयोग गर्दै हुनुहुन्छ भने नाउन पछाडि अनिवार्य दाको प्रयोग गरेर का राख्न सक्नुहुन्छ। यो का चाहिँ फर्मको रूपमा आएको हुन्छ, यो क्वेसनको रूपमा आएको हुँदैन। र तपाईलाई यहाँ केही एक्जाम्पलहरू दिएको छ, जस्तै केकोनो ओमियागे वा नानी गा इका, विवाहको उपहार के राम्रो हुन्छ, हानासित्तैमास कुराकानी गर्दैछु। त्यसै गरी अर्को दिएको छ वातासी ताची गा हाजिमेते आत्ता नो वा इचुका, हामीले पहिलो पटक भेटेको कहिले हो, ओपोएते इमासेन सम्झिरहेको छैन। यहाँ नेपालीमा हामीले पहिलो पटक भेटेको कहाँ हो लेखिएको छ, यसलाई मेटाएर कहिले हो भन्ने बुझ्नु होला। त्यस पछाडि अर्को दिएको छ दोन्ना मोन्दाइगा सिकेनी देरुका, कस्तो प्रश्न परीक्षामा सोधिन्छ, वाकारिमासेन थाहा छैन। त्यसै गरी अर्को छ नान्जिनी कति बजे सिकेनगा हाजिमारुका परीक्षा सुरु हुन्छ, वाकारिमासेन थाहा छैन। त्यसै गरी अर्को लास्ट वान एक्जाम्पल दिएको छ निहोन्नो किताखारा जापानको उत्तरबाट मिनामी मादे दक्षिणसम्म नान किरो आरुका कति किलोमिटर छ, सिराबेत्ते खुदासाई खोजी गर्नुहोस् भनेर दिएको छ। र यो थियो तपाईलाई काको प्रयोग एज अ कन्जक्सन अथवा संयोजनको रूपमा। र त्यस पछाडि तपाईलाई निबानमा रहेको छ का दोखा, र का दोखाको अर्थ हुन्छ गर्ने बारेमा। जस्तै कहिलेकाहीँ बोल्दाखेरि आउँछ मैले बिहे गर्ने बारेमा चाहिँ कारिना सानलाई थाहा छैन भन्नु पर्यो। यसै गरी म जापान जाने बारेमा तिमीलाई थाहा छैन भनेर भन्नु पर्यो। त्यसै गरी भोलिको एक्जामको बारेमा विद्यार्थीहरूलाई थाहा छैन भनेर भन्नु पर्यो। यसै गरी सामान पुगेको नपुगेको बारेमा निश्चय गर्नुहोस् भनेर भन्नु पर्यो भने तपाईले यहाँनिर का पछाडि दोखाको प्रयोग गर्न सक्नुहुन्छ, जसको अर्थ हुन्छ गर्ने बारेमा। र यसरी प्रयोग गर्दाखेरि यहाँ दिएको छ भर्बलाई फोकस गरेर केही कुरा भन्न चाहेको बेलामा का दोखा फर्मको प्रयोग गरिन्छ र का दोखा फर्मको प्रयोग गर्दा तल दिएको संरचना विधि अनुसार प्रयोग गरिन्छ। भर्बलाई प्लेन फर्ममा लानुहोस्, त्यस पछाडि का दोखा प्रयोग गर्न सकिन्छ। जस्तै जाने बारेमा भन्नु पर्यो भने इकुका दोखा जाने बारेमा, अनि नजाने बारेमा भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ इकानाइका दोखा नजाने बारेमा। त्यसै गरी तपाईलाई ई एडजेक्टिभ आएको छ भने ई एडजेक्टिभलाई प्लेन फर्ममा प्रयोग गरेर का दोखाको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म व्यस्त छु भन्ने बारेमा भन्नु पर्यो भने वातासी वा इसोगासी का दोखा म व्यस्त छु भन्ने बारेमा भन्ने अर्थ दियो। त्यसै गरी नाकियोसी आएको छ भने ना एडजेक्टिभलाई पनि प्लेन फर्ममा लगेर तपाईले का दोखाको प्रयोग गर्न सक्नुहुन्छ भने नाउन आएको छ भने नाउन पछाडि दा राखेर का दोखाको प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईले सुरुदेखि हेर्नुहोस्, भर्बलाई प्लेन फर्म भनिएको छ, एउटा भर्ब लेख्नुहोस्। जस्तै फर इक्जाम्पल खाकु, खाकु भनेको लेख्नु। अब लेख्ने बारेमा भन्नु पर्यो भने खाकु का दोखा लेख्ने बारेमा, नलेख्ने बारेमा भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ खाकानाई, खाकुको के हुन्छ नाई फर्म, के अरे प्लेन फर्म, खाकानाई, खाकानाई का दोखा नलेख्ने बारेमा। अनि लेखेको बारेमा भन्नु पर्यो भने खाइता गा दोखा लेखेको बारेमा, नलेखेको बारेमा भन्नु पर्यो भने त्यतिखेर लेख्नुहुन्छ खाकाना खात्ता का दोखा नलेखेको बारेमा। यसै गरी यी एडजेक्टिभलाई पनि तपाईले प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभ बनाउन सक्नुहुन्छ। जस्तै गर्मीको बारेमा भन्नु पर्यो भने आचुई का दोखा, व्यस्त भएको बारेमा भन्नु पर्यो भने इसोगासी का दोखा व्यस्त भएको बारेमा, अनि व्यस्त नभएको बारेमा भन्नु पर्यो भने इसोगासी कुनाई का दोखा व्यस्त नभएको बारेमा। यसै गरी व्यस्त भएको बारेमा अथवा पास्टलाई इन्डिकेट गरेर भन्नु पर्यो भने इसोगासी खात्ता का दोखा व्यस्त भएको बारेमा भन्ने अर्थ दिन्छ। र तपाईलाई यहाँ एक दुईवटा एक्जाम्पलहरू दिएको छ। जस्तै खाइगी सूची गा चुखाएरुका दोखा बैठक कक्ष प्रयोग गर्ने बारेमा। खाइगी सिचु भनेको बैठक कक्ष अथवा मिटिङ हल, अनि त्यसपछि गा पार्टिकलको रूपमा आएको छ। चुखाएरु भनेको प्रयोग गर्न सक्ने र यो चुखाई मासको पोटेन्सियल बनाएर राखिएको छ। चुखाएरुका दोखा बैठक कक्षा प्रयोग गर्न सक्ने बारेमा तासी खामेत्ते खुदासाई निश्चय गर्नुहोस् भनिएको छ। त्यसै गरी अर्को छ निमोचुगा चुइतागा दोखा सामान पुगे नपुगेको बारेमा भन्ने अर्थ दिन्छ। निमोचुगा चुइतागा दोखा सामान पुगेको बारेमा तासी खामेत्ते खुदासाई निश्चय गर्नुहोस्। त्यसै गरी अर्को दिएको छ नाचु यासुमिनी दोको इकुका दोखा नाचुयासुमीमा कहाँ जाने हो भन्ने बारेमा सोधान सित्तै देश चाहिँ सोधान गरिरहेको छु, छलफल गरिरहेको छु भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को दिएको छ माचिगाईगा नाइगा तोखा। माचिगाई भनेको गल्ती, मिस्टेक, गल्ती, नाइगा दोखा छैन भन्ने बारेमा आरिमासेनको फुचुके फर्म के हुन्छ? नाइ हुन्छ। त्यो हुँदाखेरि माचिगाईगा नाइका तोखा गल्ती छैन भन्ने बारेमा मो इचिदो फेरि एकपटक मित्ते खुदासाई चेक गर्नुहोस्। त्यस पछाडि अर्को दिएको छ दोयोबी वा शनिबार चुगो गा इका दोखा समय मिल्छ भन्ने बारेमा मादा वाकारीमासेन अझै थाहा छैन, यसरी दिएको छ। त्यो हुँदाखेरि तपाईँले अहिलेको लागि यति सम्झिनुहोस् कि का दोखाको प्रयोग गरियो भने यसको अर्थ हुन्छ गर्ने बारेमा भन्ने अर्थ दिन्छ। र त्यस पछाडि तपाईँलाई सानबानमा दिएको छ ते मिमास। ते मिमासको अर्थ हुन्छ कुनै पनि काम गरेर हेर्छु भन्नको लागि ते मिमास प्रयोग गरिन्छ। र हिजोको दिनमा हामीले पढिसकेका छौँ कि ते फर्म पढिरहँदाखेरि तेको अर्थ हुन्छ गरेर अथवा एर। जस्तै फर इक्जाम्पल गएर भन्नु पर्यो भने इत्ते, कुराकानी गएर भन्नु पर्यो भने हानासिते, जापानी भाषाको अध्ययन गएर भन्नु पर्यो भने निहोङ्गो बेन्क्यु सित्ते, यसै गरी प्रयोग गरेर भन्नु पर्यो भने चुखाते, अनि प्रयोग गरी हेर्छु भन्नु पर्यो भने चुखाते मिमास, अनि प्रयोग गरी हेरे भन्नु पर्यो भने चुखाते मिमासिता। यही प्रयोग यहाँनिर तपाईँलाई सानबानमा दिएको छ। तपाईँले कुनै पनि भर्बलाई ते फर्ममा लानुहोस्, त्यसपछि मिमास प्रयोग गर्नुभयो भने गरेर हेर्छु, त्यसै गरी मिमासिता प्रयोग गर्नुभयो भने गरेर हेरेँ भन्ने अर्थ दिन्छ। यहाँ तपाईँलाई डिटेलमा दिएको छ। कुनै पनि काम गरेर हेर्छु भन्नको लागि ते फर्म पछाडि मिमासको प्रयोग गरिन्छ। र केही एक्जाम्पलहरू दिएको छ जसबाट तपाईँलाई बुझ्न सहज हुनेछ। जस्तै एक्जाम्पलमा दिएअनुसार कोनो कुचु हो यो जुत्ता हाइते मिमास लगाई हेर्छु। त्यसै गरी अर्को छ सेन्सेई नि सेन्सेईलाई किते मिमास सोधी हेर्छु। किकिमास भनेको सोध्नु, त्यसैलाई ते फर्म बनाउँदा किते हुन्छ, अनि किते मिमास भन्यो भने यसको अर्थ हुन्छ सोधी हेर्छु। त्यसै गरी अर्को दिएको छ वासुरे मोनोगा नाइगा तोखा सामान के अरे छुट्ने सामान छैन भन्ने बारेमा वासुरे मोनो भनेको छुट्ने सामानहरू चाहिँ गा नाइगा तोखा छैन भन्ने बारेमा सिराबेत्ते मित्ते खुदासाई चेक गरी हेर्नुहोस्। तपाईँले ते खुदासाई पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यात्ते मित्ते खुदासाई भन्यो भने यसको अर्थ गरी हेर्नुहोस् भन्ने अर्थ दिन्छ। र यसैलाई तपाईँले अन्य फर्मसँग पनि जोड्न सक्नुहुन्छ। जस्तै यो बक्स चाहिँ प्रयोग गरी हेर्न सक्छु भनेर भन्नु पर्यो भने कोनो हाको ओ चुखाते मित्ते मो यी देशका भनेर पनि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँलाई यहाँनिर अर्को इक्जाम्पल दिएको छ कोनो सिगोतो वा ताइहेन देश, यो काम गाह्रो छ। इक्खाई इक्खाई भनेको एकपटक यात्ते मित्ते खुदासाई गरेर हेर्नुहोस्। त्यसै गरी अर्को छ कोनो पासोकोन चुखाते मित्ते मो यी देशका, यो पासोकोन यो ल्यापटप चाहिँ प्रयोग गरी हेरौँ भन्ने अर्थ दिन्छ। त्यो हुँदाखेरि कुनै पनि काम गरी हेर्छु भन्नु पर्यो भने यो फर्म छ। जस्तै जापानी भाषाको अध्ययन गरी हेर्छु भन्नु पर्यो भने निहोङ्गो बेन्क्यो सित्ते मिमास जापानी भाषाको अध्ययन गरी हेर्छु, यसरी प्रयोग गर्न सक्नुहुन्छ। र यो रहेको छ तपाईँलाई लेसन 40 को चाहिँ फर्महरू। र लेसन 40 मा विशेष गरी तपाईँलाई का फर्मको प्रयोग सिकाइएको छ। र हिजोको दिनमा तपाईँले काको प्रयोग गर्नुभयो भने सेन्टेन्सको अन्त्यमा का प्रयोग गरिरहँदाखेरि यसको अर्थ भनेको क्वेसन बनाउनको लागि प्रयोग गरिन्थ्यो भने यहाँ तपाईँले का फर्म चाहिँ एज अ कन्जक्सनको रूपमा, संयोजनको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। र संयोजनको रूपमा प्रयोग गरिरहँदाखेरि तपाईँले सम्झिनुहोस्, कुनै पनि नेपालीमा क्वेसन गर्नुहोस् र त्यही क्वेसनलाई सेन्टेन्समा राख्दाखेरि तपाईँले कसरी राख्नुहुन्छ त्यसैको प्रयोग चाहिँ यो का फर्मको प्रयोग हो भन्ने बुझ्नुहोला। र त्यस पछाडि तपाईँलाई का दोखाको प्रयोग, जसको अर्थ हुन्छ गर्ने बारेमा भन्ने अर्थ दिन्छ। जाने बारेमा भन्नु पर्यो भने इकुका दोखा, नजाने बारेमा भन्नु पर्यो भने इका नाइका दोखा, गएको बारेमा भन्नु पर्यो भने इत्ताका दोखा आदि इत्यादि प्रयोग गर्न सक्नुहुनेछ। Thank you for watching this video. र यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरिगातो गोजाइमास। Thanks lot.